हामीले नेपालमा ठुलो सङ्घर्ष गर्यौं। त्यो सङ्घर्षको परिणामस्वरूप राजतन्त्रलाई हामीले अन्त गर्यौं। राजतन्त्र मात्रै अन्त गरेनौं, एकात्मक शासनलाई अन्त गर्यौं र निरङ्कुश तन्त्रलाई अन्त गरेर लोकतन्त्र स्थापित गर्यौं। त्यो अहिले नेपालको संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संस्थागत भएको छ। अहिले हामी त्यही संविधान कार्यान्वयनको प्रक्रियामा अगाडि बढिराखेका छौँ। यो संविधान कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्दै हामीले नेपालमा सामाजिक आर्थिक रूपान्तरणको काम गर्ने र समाजवाद निर्माणको निम्ति आधार तयार पार्ने काम गर्नुपर्छ भनेर नीति तयार गरेका छौँ। हामीले जनयुद्ध, जसको मुख्य र निर्णायक भूमिका र जनआन्दोलनसँग त्यसलाई संयोजन गरेर यति ठुलो परिवर्तन हासिल गरेका हौँ। यो परिवर्तन ल्याइसकेपछि हामीले कसरी अगाडि बढ्ने त अब भन्ने सन्दर्भमा शान्तिपूर्ण बाटोबाट नै हामीले सामाजिक आर्थिक रूपान्तरणको काममा अगाडि बढ्ने निर्णय गरेका छौँ, जो शान्तिपूर्ण कार्यदिशाको रूपमा स्थापित छ। शान्तिपूर्ण कार्यदिशा भनेको हामीले अहिले जो संविधानले दिएको बहुदलीय प्रतिस्पर्धाको चाहिँ प्रणाली छ, त्यो बहुदलीय प्रतिस्पर्धाको प्रणाली अन्तर्गत निर्वाचनबाट पनि हामीले स्थानीय सरकार वा प्रदेश सरकार वा सङ्घीय सरकारमा विजय हासिल गरेर सरकारको नेतृत्व गरेर त्यो मोर्चाबाट पनि काम गर्ने भन्ने हो। त्यस्तै संसदबाट पनि काम गर्ने भन्ने हो र त्यसको साथसाथै हामीले यो शान्तिपूर्ण कार्यदिशा अन्तर्गत नै हामीले सदनको भूमिका र जनताको जनआन्दोलनको भूमिका, सङ्घर्षको भूमिकालाई पनि जोड्नुपर्ने हुन्छ। कतिपय हामीलाई भ्रम छ, खालि चाहिँ अब हामीले यो जुन परिवर्तन ल्यायौँ, यो परिवर्तन पछाडि चाहिँ चुनाव लड्ने हो, सरकार बनाउने हो, त्यति हो हाम्रो अबको बाटो भनेर सोच्ने, त्यही हो हाम्रो अब सबै कुरा भनेर सोच्ने चिन्तन गलत छ। हामीले शान्तिपूर्ण कार्यदिशा भनेको पनि त्यो मात्रै होइन। शान्तिपूर्ण कार्यदिशा भनेको सरकारबाट पनि जनताको पक्षमा भूमिका खेल्ने हो। मुख्य सकेसम्म हामी सरकारबाट नै भूमिका खेल्न चाहन्छौँ, तर सरकार नै सबै कुरा होइन। सरकारको साथसाथै हामीले संसदबाट पनि प्रभावकारी भूमिका खेल्नुपर्छ। संसदबाट मात्रै होइन, जनतालाई सङ्गठित गरेर, जनपरिचालन गरेर, देश र जनताका मुद्दाहरूमा जनतालाई अगाडि सारेर आवश्यकता पर्दा फेरि सडक सङ्घर्ष पनि गर्नुपर्ने हुन्छ। यो तिनटै सङ्घर्षको संयोजन गरेर मात्रै हामीले अहिले जुन परिवर्तन ल्याएका छौँ त्यो परिवर्तनलाई रक्षा गर्न सक्छौँ। त्यो परिवर्तनका उपलब्धिहरूलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गरेर सामाजिक आर्थिक रूपान्तरण गर्न सक्छौँ, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्न सक्छौँ र जनताको जीवन फेर्न सक्छौँ र समाजवादको आधार तयार पार्न सक्छौँ र त्यस पछाडि समाजवादी क्रान्ति सम्पन्न गर्ने अथवा समाजवाद निर्माण गर्न सक्छौँ। त्यसकारणले हामीले अहिलेको कार्यदिशाको बारेमा पनि स्पष्ट हुन जरुरी छ। हाम्रो बाटो अहिलेको यो बाटो हो। अब दोस्रो कुरा के हो भने हामीले अहिले गर्नुपर्ने काम के के हो त? हामी अहिले पार्टीमा छौँ, कुनै बेला हामी सरकारमा जान्छौँ। अहिले 122वटा स्थानीय सरकारमा छौँ, प्रदेशको प्रदेश सभामा छौँ, हामीले के अरे सङ्घको चाहिँ हाम्रो प्रतिनिधि सभामा छौँ, राष्ट्रिय सभामा छौँ। हामी पार्टी निर्माण गरौँ, पार्टी बलियो बनाउँ भनेर राखिराखेका छौँ, लागिराखेका छौँ। यो सबैको के काम हो? हामी पार्टीको निम्ति पार्टी, सरकारमा जानको लागि मन्त्री हुनको लागि सरकार, सांसद हुनको लागि चाहिँ चुनावमा लडेर सांसद हुने, त्यति मात्रै त हाम्रो उद्देश्य होइन नि। चाहे हामी सांसद हौँ, संसदमा जाउँ, चाहे हामी स्थानीय सरकारमा भूमिका निर्माण गरौँ, चाहे हामी चाहिँ सङ्घीय सरकारमा जाउँ, चाहे हाम्रो पार्टीलाई बलियो शक्ति निर्माण गरौँ, त्यो सबैको एउटा खास उद्देश्य र लक्ष्य हुन पर्यो नि। उद्देश्य र लक्ष्य छैन भने हाम्रो पार्टी किन चाहियो, हाम्रो सरकार किन चाहियो, हामी सांसद किन हुनु पर्यो, हामीले स्थानीय सरकार किन जित्नु पर्यो? त्यसको एउटा निश्चित लक्ष्य छ। त्यो लक्ष्य चाहिँ अहिले नेपालको सन्दर्भमा पाँचवटा उद्देश्यहरू हाम्रो अगाडि छन्। पहिलो कुरो त हाम्रो देशलाई हामीले राष्ट्रिय हाम्रो सार्वभौमिकता, स्वाधीनता, भौगोलिक अखण्डता, स्वाभिमान र राष्ट्रहितको रक्षा गर्न सक्नु पर्यो। हाम्रो देशलाई कुनै विदेशी हस्तक्षेपको हस्तक्षेप र उत्पीडन नहोस्। हामी चाहिँ हाम्रो देशलाई सार्वभौमसत्ता सम्पन्न स्वाधीन देश नै बनाइराखौँ। विदेशीले नेपालको आन्तरिक मामलामा हस्तक्षेप नगरोस् र नेपाली जनता सार्वभौमता सम्पन्न छन् भनेर जो हामीले स्थापित गर्यौँ, नेपालको बारेमा नेपाली जनताले नै फैसला गर्ने, निर्णय गर्ने ठाउँमा नेपाललाई राखिराख्न पर्यो र नेपालको स्वार्थ, नेपालको हितलाई कसैले कुल्चदिनु भएन। नेपालको भूगोलको अखण्डता पनि हामीले रक्षा गर्नु पर्यो। हाम्रो पहिलो काम त्यो हो। हाम्रो पार्टी त्यसैको लागि चाहियो हो, हाम्रो सरकार त्यसैको लागि चाहियो हो, हाम्रो चाहिँ अरू जो भूमिकाहरूमा हामी हुन्छौँ त्यसैको लागि चाहिएको छ। हाम्रो पहिलो काम त्यो हो। दोस्रो काम हामीले जो 6 दशकभन्दा बढी नेपाली जनताले सङ्घर्ष गर्यौँ र जनयुद्धको बेलामा कमरेड प्रचण्डको नेतृत्वमा माओवादीले जो जनयुद्ध गर्यो, हजारौँ हजारले आफ्नो जीवन बलिदान दिनुभयो, शहादत बेहोर्नुभयो र त्यस पछाडि कैयौँ अहिले पनि बेपत्ता हुनुहुन्छ, कैयौँ घाइते हुनुहुन्छ। जनआन्दोलनको क्रममा थुप्रै थुप्रैले शहादत भोग्नुभयो, आफ्नो घर बाहर पुरै चाहिँ क्रान्ति पार्टी देश र जनताको निम्ति भनेर छोड्नुभयो, थुप्रै सङ्घर्ष गरेको इतिहास छ। यो गरेर हामीले नेपालमा परिवर्तन ल्यायौँ। यो परिवर्तन अहिले अघि मैले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संस्थागत भएको छ, संविधानमा छ। अहिले हामीले कता कता देखिराखेका छौँ कि अहिले हामीले प्राप्त गरेको उपलब्धिलाई नि खोज्न चाहने तत्त्वहरू एउटा वा अर्को रूपमा सक्रिय छन्। पहिला एकचोटि संसद विघटन गरेका थियो, तपाईँहरूलाई थाहा पाउनु भएको थियो। संसद विघटन गर्ने अधिकार संविधानले दिएको थिएन, तर पनि संसद विघटन गरियो। त्यो भनेको यो व्यवस्थाको र यो परिवर्तनमाथि आक्रमण थियो। त्यसै गरेर एउटा वा अर्को रूपमा फेरि हाम्रो यो उपलब्धिमाथि आक्रमण गर्ने, अपहरण गर्ने षड्यन्त्र जारी छ, त्यो खतरा कायमै छ। एउटा अर्को कुरामा पनि म तपाईँहरूलाई जोड दिन चाहन्छु कि हामीले जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मात्रै खोज्ने कुराकानी गरिराखेका छौँ, त्यो त देखिएको राजनीतिक प्रणालीमा हामीले प्राप्त उपलब्धिहरू खोज्ने, अपहरण गर्ने कुरा हो। तर प्रतिगमन भनेको खालि राजनीतिक प्रणालीमा हामीले प्राप्त गरेका केही अधिकारहरू खोसिएको मात्रै हामीले देख्ने होइन। हामीले यो हाम्रो पार्टीको नेतृत्व, नेपालको कम्युनिस्टहरूको वामपन्थीहरूको नेतृत्व र जनयुद्धको निर्णायक भूमिकामा भएको कारणले यसले यो परिवर्तनले समाजवाद उन्मुख समावेशी लोकतन्त्रको अन्तर्वस्तु ग्रहण गरेको छ। त्यसकारण हामीले प्रतिगमन हुन्छ कि हुन्न भनेर हेर्दा, हामीले उपलब्धि खोसियो खोसेन भनेर हेर्दा समावेशीको अधिकार खोसिन लागि लागेन, सङ्घीयता खोसिन लागि लागेन, बा चाहिँ हामीले सामाजिक न्यायको अधिकारहरू संविधानमा राखेका थियौँ खोसिन लागि लागेन भनेर त्यो पनि हेर्नुपर्ने हुन्छ। खालि गणतन्त्र वा सङ्घीयता मात्रै होइन, हामीले चाहिँ आम जनता, श्रमजीवी जनता र विशेषतः मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता, मधेसी, मुस्लिम, थारू, यो सबै र सीमान्तकृत अधिकारी वर्गलाई, समुदायलाई जुन अधिकार चाहिँ हाम्रो संविधानले दिएको छ, हामीले ल्याएको सङ्घर्षको परिणामस्वरूप त्यो अधिकार खोसिने कि खोसिने लाग्यो कि लागेन भनेर पनि हेर्नुपर्छ। त्यस कारणले त्यसमाथि पनि धावा बोल्ने तयारीहरू हुँदैछ। अहिले भर्खरै तपाईँहरूले सुन्दै हुनुहुन्छ कि अहिले जुन नयाँ समीकरण बनाएको छ, उनीहरूले संविधान संशोधनको एजेन्डा अगाडि ल्याउँदाखेरि अहिले अलिअलि सच्याउन खोजेका छन्। हामी हेर्दैछौँ, हामी दबाब दिँदैछौँ। उनीहरूले समावेशी अधिकार खोज्ने होइन, संसदमा भएको जो महिला, दलित, जनजाति, मधेसी, मुस्लिमको जो समावेशी प्रतिनिधि थियो त्यसलाई अपहरण गर्ने, प्रदेशमा पनि अपहरण गर्ने वा त्यसलाई हटाउने दिशातिर उनीहरूले आफ्नो एजेन्डा बढाइराखेका थिए। त्यस कारणले हाम्रो दोस्रो मुख्य काम भनेको हामीले लडेर ल्याएको, बलिदान गरेर ल्याएको यो उपलब्धि कुनै कोणबाट पनि खोसिन नपाओस्, यसको रक्षा गर्ने, यसलाई अझ विकास गर्ने र परिमार्जन गरेर अगाडि बढ्नुपर्ने हाम्रो दोस्रो काम हो। त्यसको निम्ति हो हाम्रो पार्टी। तेस्रो कुरा, र त्यसलाई अहिले हामीले हाम्रो केन्द्रीय कार्यभार भनेका छौँ। त्यो के हो भने हामीले यत्रो ठुलो परिवर्तन ल्यायौँ, यो परिवर्तनमा राजनीतिक उपलब्धि त हामीले भोगि नै सक्यौँ होइन। हामीले एकतन्त्र निरङ्कुश तन्त्रलाई खत्तम गऱ्यौँ, हामीले एकात्मक शासनलाई खत्तम गऱ्यौँ, हामीले सङ्घीयता ल्यायौँ। अहिले सङ्घीयताको कारणबाट हामीले चाहिँ गाउँमा पहिला 2 लाख 1 लाखका बजेट पार्नको लागि सांसद कहाँ छन्, मन्त्री कहाँ छन् भनेर खोज्नु पर्थ्यो र राजधानी आउनु पर्थ्यो। अहिले 1 करोड जतिको बजेट त हाम्रो ओडालाई नै जान्छ होइन। हाम्रो पालिकाहरूलाई चाहिँ थुप्रै चाहिँ 50-60 करोडको बजेटहरू जान्छन्। भनेपछि यस्तो स्थिति हामीले सङ्घीयताले गर्दा ल्याएका छौँ। त्यो उपलब्धिहरू त हाम्रो आफ्नो ठाउँमा छँदैछ। अहिले चाहिँ महिला संसदमा 33% हुन्छ होइन, प्रदेश सभामा 33% हुन्छ, तल स्थानीय सरकारमा स्थानीय सभामा 40% हुन्छ। भनेपछि यो त एकदम ठुलो लोकतन्त्र भनेका अमेरिकाहरूमा पनि छैन। हामी यति उपलब्धि हासिल गरेका छौँ, त्यो केही उपलब्धि त हाम्रो अगाडि छँदैछन्। अहिले उसमा पनि के अरे तपाईँले जागिरमा पनि तपाईँको पहिला इतिहासमा उत्पीडनमा परेका वर्ग र समुदायको लागि होइन, जनजातिको लागि, दलितको लागि, मधेसीको लागि, महिलाको लागि केही एउटा निश्चित चाहिँ एउटा सङ्ख्यामा उनीहरूको लागि अधिकार सुरक्षित गरिएको छ। त्यस कारणले हामीले केही उपलब्धि त हामीले पाइसकेकै छौँ। लोकतन्त्रका अतिरिक्त हामीलाई अरू पनि केही उपलब्धिहरू छन्। तर अहिले प्रश्न के हो हाम्रो अगाडि भने यत्रो ठुलो परिवर्तन जो हामीले ल्यायौँ, यो परिवर्तनको उद्देश्य यो राजनीतिक क्षेत्रमा वा केही अधिकार प्राप्तिको क्षेत्रमा मात्र सीमित नहोस्, यसले चाहिँ हाम्रो जीवनै परिवर्तन गरोस् आम जनताको। त्यसकारणले यो राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गरेर आम जनताको जीवन फेर्ने गरी सामाजिक आर्थिक रूपान्तरण गर्ने, आर्थिक विकास र समृद्धि गर्ने र देशलाई नयाँ नेपाल बनाउने हाम्रो अहिलेको केन्द्रीय कार्यभार हो। होइन भने हामीले अहिले 30 लाख भन्दा बढी श्रमिक युवाहरू खाली मुलुक र मलेसियामा छन्। हामीले यत्रो ठुलो राजनीतिक परिवर्तन गर्यौँ, त्यसको निम्ति दसौँ हजारले बलिदान दियौँ, केही परिवर्तन त हाम्रो भएको छ, हामीले त्यो हकभोग चाहिँ स्थापित पनि गरेका छौँ। तर ती खाडी मुलुकमा गएका आफ्नो आमाबाउको काख छोडेर, आफ्नो बालबच्चाको साथ छोडेर, परिवारको साथ छोडेर, आफ्नो घर चाहिँ को एउटा घर चलाउनको लागि, बच्चाहरूलाई पढाउनकै लागि मात्र शारीरिक श्रम गर्न 50 देखि 60 डिग्रीको तापक्रममा खाडी मुलुकमा शारीरिक श्रम गर्नुपर्नेको स्थिति छ भने अहिलेको परिवर्तनले त्यसलाई तोड्न सक्नुपर्छ। हामीले त्यो नेपाली युवाहरूलाई देशभित्र ल्याउन सक्नुपर्छ जो शारीरिक श्रम गरिराखेका छन्। हो, अहिलेको विश्वमा हामीले अत्यन्तै राम्रो हाम्रो ज्ञान सिप छ, त्यो नेपालमा प्रयोग गर्न पाइएन भने हामीले बाहिर जान पनि हामी छुट दिन्छौँ र अहिलेको विश्वको अन्तर्क्रियात्मक अहिलेको परिवेशमा हामीले त्यसलाई रोक्न सक्दैनौँ। तर आफ्नो न्यूनतम घर धान्नको लागि पनि आफ्नो बालबच्चा छोडेर, आफ्नो देश छोडेर चाहिँ त्यत्रो 50 देखि 60 डिग्रीको तापक्रममा पसिना चलाउनु पर्ने स्थितिको अन्त नगर्ने हो भने यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुँदैन। यसलाई हामीले रक्षा गर्न पनि त्यतिखेर सक्दैनौँ। र शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सिँचाइ, अब तपाईँको चाहिँ बिजुली, खानेपानी लगायतका आवश्यकताहरू हामीले पुरा गरेर हामीले यो राजनीतिक परिवर्तनबाट खालि राजनीतिक अधिकार मात्र प्राप्त गरेको होइन, हाम्रो त जीवनै फेरियो, हामीले नयाँ जीवन पायौँ भन्ने कुरा अनुभूति गराउने ठाउँमा नेपाली जनतालाई पुर्याउनु पर्छ। त्यसको निम्ति अहिलेको मुख्य कार्यभार चाहिँ हाम्रो आर्थिक विकास र समृद्धिको कार्यभार हो। त्यो केही न केही रूपमा अगाडि बढेकै छ, तर त्यसलाई तीव्रता दिने र फड्कोमा पुर्याउने भनेर हाम्रो पार्टीले नीति लियो र त्यसको निम्ति सरकारमा गयो। त्यो सरकारमा गएर हामीले गरेको काम पनि तपाईँहरूलाई थाहा नै छ। हामीले यो बीचमा नेपालको इतिहासमै नै कहिले नभएको सुशासनका ठुल्ठुलो अभियानहरू सञ्चालन गर्यौँ। चाहे भुटानी शरणार्थी प्रकरण होस्, आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर अर्काको देशको शरणार्थी बनाएर राज्यमै बस्नेहरूले चाहिँ पैसा कमाउने भाँडो त्यसलाई बनाउने, योभन्दा तल्लो स्तरको के हुन्छ भन्नुहोस् त। त्यसको विरुद्ध हामीले कारवाहीको अभियान चलायौँ, होइन? ठुल्ठुला मन्त्रीहरू, सांसदहरू, होइन, पार्टीका ठुल्ठुला पदाधिकारीहरू जेल गए, अहिले पनि जेलमा छन्। त्यतिखेरका सचिवहरू जेलमा गए। अहिले पनि त्यसको हामीले पत्ता लगाए, तथ्यले पत्ता लगाए जतिलाई चाहिँ मुद्दा चलाएर अहिले जेलमा छन् धेरैजसो। केही चाहिँ अझै अनुसन्धान बाँकी छ, थप अनुसन्धानले पुष्टि भयो भने थप कारवाही गर्ने भनेर हामीले राखेका छौँ। म गृहमन्त्री हुँदाकै कुरा। त्यस्तै गरी म गृहमन्त्री हुँदा नै तपाईँहरूलाई थाहा छ, ललिता निवास काण्ड भन्ने तपाईँहरूलाई थाहा छ कि राज्यको मुटुमा, देशको मुटु, राजधानीको मुटुमा भएको जग्गा, होइन, राज्यको जग्गा चाहिँ व्यक्तिहरूले सरकारमा बसेका र बाहिर दलालहरूले मिलोमतो गरेर चाहिँ सबै खाइदिए, होइन। त्यो चाहिँ हामीले फेरि त्यसो गर्नेहरूलाई कारवाही गऱ्यौँ, अदालतमा लग्यौँ, जेल हाल्यौँ र अहिले त्यसको एउटा वातावरण बनिसकेपछि त्यो सबै जग्गा अदालतबाट पनि हाम्रो नाममा आइसकेको छ, सरकारको नाममा। खरबौँको जग्गा, अलिअलिको होइन, 4-5 खरबको जग्गा चाहिँ हामीले राज्यको नाममा लिएर आयौँ जो लुटिएको थियो। त्यस्तै तपाईँहरूलाई थाहा छ कि हामीले यो बाँसबारी छाला जुत्ता निजीकरण गर्ने भनियो, तर विभिन्न षड्यन्त्रले त्यो छाला जुत्ताको एउटा जग्गा चाहिँ केहीले लिए। नेपालको सबभन्दा धनाढ्य परिवार भन्नेहरूले चाहिँ त्यसलाई अवैधानिक ढङ्गले, गैर कानुनी ढङ्गले लिइराखेको रहेछ। त्यसलाई हामीले चाहिँ अनुसन्धान गरेर पत्ता लगायौँ र उनीहरूलाई मुद्दा चलाएको छ र त्यो जग्गा पनि सरकारको नाममा आइसक्यो। नेपालको इतिहासमा यो कस्तै कहिले भएको थियो? भएको थिएन। यो माओवादीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वको सरकार, जहाँ म गृहमन्त्री थिएँ, त्यो गृह मन्त्रालय मार्फत अध्यक्ष कमरेडको परामर्श र निर्देशन समेतमा हामीले यो कारवाही अगाडि बढायौँ। यत्र उपलब्धिहरू हासिल भएका छन्। तपाईँहरूले थाहा छ कि चाहिँ विशेष त तराई मधेसमा अलि बढी छ हैन मिटर ब्याजीको समस्या। अहिले त हुन त सहर पहाडमा पनि अलिअलि फैलिया छ यो मिटर ब्याजीको समस्या। 5000 ऋण ल्याएको छ अथवा 5 लाखै भन्नुहोस्, 50 लाखको कागज गराउने, घर जग्गा पहिले रेजिस्ट्रेसन गरेर लिइदिने, पैसा भुक्तानी गरिसकेपछि नि घर जग्गा फिर्ता नगर्ने, बेहाल गर्ने, यस्तो प्रक्रिया धेरै छ। त्यसो भएपछि हामीले त्यसलाई समाधान गर्नको निम्ति र पीडितलाई न्याय दिनलाई कानुन बनायौँ, आयोग बनायौँ। त्यस पछाडि तल हरेक जिल्लाहरूमा सिडिओ अफिसमा कार्यालय खोलेर हामीले त्यसको निम्ति चाहिँ एउटा सबैलाई मुक्त गर्ने प्रक्रिया गराएर र त्यही बेलामा नै 5 देखि 7 हजारसम्म पीडितहरूले न्याय पाइसके होइन। थुप्रै हजारौँ हजार बिघा जमिन फिर्ता गर्ने कामहरू पनि भयो र अहिले त्यो थाती बसेको छ। हामीले फेरि त्यसलाई अगाडि बढाउनु पर्छ, पीडितहरूले न्याय पाओस् भनेर। त्यसै गरेर तपाईँहरूलाई थाहा छ कि चाहिँ हामीले यो पहिला हाम्रो चाहिँ राष्ट्रिय परिचय पत्र अहिले सबैले अनिवार्य बनाउनु पर्ने भन्ने अभियान चलाइएको छ। त्यो राष्ट्रिय परिचय पत्र बनाइसकेपछि सबै फेरि अर्को कामको निम्ति पनि फेरि फिङ्गरप्रिन्ट दिनुपर्ने, फेरि लाइन लाग्नुपर्ने स्थिति नहोस् भने त्यो प्रक्रिया हामीले थाली गरिराखेका थियौँ। त्योभन्दा अगाडि चाहिँ त्यसको निम्ति पहिलेको गृहमन्त्रीले निजी कम्पनीलाई दिने र हाम्रो जैविक र अरू व्यक्तिगत विवरणहरू सबै निजी कम्पनीलाई ठेक्कामा दिने भनेर काम गरेको थियो। त्यसलाई हामीले उल्ट्याइदिएर खारेज गरिदियौँ, त्यो सरकारले नै गर्नुपर्छ भनेर होइन, त्यो काम अगाडि बढेको छ। र यसरी हामीले पछाडि सुनकाण्डहरू त्यसको अनुसन्धान गऱ्यौँ र हामीले चाहिँ जो जो संलग्न छन् केही पनि नभनिकन, जुनसुकै पार्टीको होस्, केही पनि नभएन तिनीहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढायौँ। र त्यसको अतिरिक्त पनि हामीले यो सामाजिक सुरक्षा कोषमा विदेशमा रोजगारीमा रहेकाहरूलाई पनि आबद्ध गर्ने कामहरू गऱ्यौँ र हामीले यसरी चाहिँ सुशासनलाई मुख्य ध्यान दिँदै सामाजिक आर्थिक रूपान्तरको काम निकै एउटा प्रभावकारी ढङ्गले अगाडि बढाउने पहल गऱ्यौँ। त्यो हाम्रो तेस्रो काम र त्यसमै हाम्रो ध्यान अहिले केन्द्रित हुनुपर्ने आवश्यकता छ। चौथो कुरा, शान्ति प्रक्रियाको बाँकी काम, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई हामीले पुरा गरेर शान्ति प्रक्रियालाई पूर्णता दिनु छ। यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कामलाई पुरा गर्न र पीडितलाई न्याय दिनका निम्ति र देशमा राष्ट्रिय मेलमिलाप कायम गर्ने र दिगो शान्ति स्थापित गर्नका निम्ति हामीले त्यो प्रक्रिया अगाडि बढाउँदै थियौँ। हाम्रो अध्यक्ष कमरेड प्रधानमन्त्री भएकै बेलामा, हाम्रै सरकारको बेलामा हामीले एउटा कार्यदल बनायौँ, त्यो विधेयकको संशोधन के केमा गर्ने भनेर। त्यो कार्यदलले हाम्रो सरकार हटिसकेपछि रिपोर्ट दिएर त्यसैका आधारमा अहिले प्रतिनिधि सभाले पारित गरेर केही समयपछि राष्ट्रिय सभाले पारित गर्दैछ। त्यस पछाडि हामी त्यही अनुसार आयोग गठन गर्छौँ र यो समयमा अहिले जसरी हुन्छ यो चरणमा हामीले त्यो शान्ति प्रक्रिया बाँकी कामलाई पुरा गर्नै पर्छ भनेर लागिरहेका छौँ। यो हाम्रो चौथो काम हो। र पाँचौँ, अन्तत हामी कम्युनिस्टहरू हौँ, वामपन्थीहरू हौँ। अहिले हामीले देशलाई समृद्ध बनाउनै पर्छ। आम जनतालाई हामीले उनको जीवन फेरेको अनुभूति गर्नै पर्छ। राजनीतिक कुरा गरेर मात्रै हुँदैन, त्यसले नै समाजवादको आधार तयार पार्छ। तर अन्तत हामीले अझै श्रमजीवी वर्गको मुक्तिको निम्ति समाजवाद निर्माण गर्नुपर्छ, समाजवादी नेपाल निर्माण गर्नुपर्छ। त्यो हाम्रो पाँचौँ रणनीतिक लक्ष्य हो। तर त्यसैले दुईटा कुरामा यसलाई हामी केन्द्रित गर्न सक्छौँ। अहिले तत्काल सम्पूर्ण सङ्घर्षको संयोजन गरेर जनताको जीवन फेर्ने, आर्थिक विकास र समृद्धिलाई तीव्र बनाउने र समाजवादको आधार तयार पार्ने हाम्रो मूल कार्यनीति त्यो हो भने हामीले रणनीतिक रूपमा अथवा अन्तत समाजवाद निर्माण गर्ने दिशातिर जानुपर्छ। यो पाँचवटा कार्यभार पुरा गर्नलाई हामीले हाम्रो पार्टी निर्माण गर्ने हो, शक्तिशाली बनाउने हो, हामी सरकारमा जाने हो, हामी संसदमा जाने हो, हामीले सडक सङ्घर्ष गर्ने हो, सबै सङ्घर्षको संयोजन गर्ने हो भनेर हामीले बुझ्न जरुरी छ। यही क्रममा तपाईँहरूलाई थाहा छ हाम्रो सरकारलाई फालियो। यद्यपि हाम्रो सरकार हो 32 सिट मात्रै हामीसँग थियो। हामी पहिलो पार्टी पनि थिएनौँ, दोस्रो पार्टी पनि थिएनौँ, हामी तेस्रो पार्टी थियौँ। तर पनि यो शान्ति प्रक्रिया पुरा नभइसकेको अवस्थामा र यो परिवर्तनको मुख्य वाहक हामी भएको कारणले र संसदभित्र जो एउटा त्रिशङ्कु संसद थियो त्यो समेतको कारणले हाम्रो नेतृत्वमा हामीले सरकार बनाउन सफल भयौँ र हाम्रो सरकारले राम्रो कामहरू यो बिचमा गर्यो। पहिलाको पनि कुरा गर्नुहुन्छ भने यो देशमा 16 घन्टासम्म लोड सेडिङ थियो। त्यो लोड सेडिङ अन्त कुन सरकारले गर्यो? हाम्रै पार्टीको अध्यक्ष कमरेड अन्तर सरको प्रधानमन्त्री हुँदा पहिलो पटक दोस्रो पटकको सरकार नेतृत्व गर्दाखेरि हामीले लोड सेडिङ अन्त गर्यौँ र हामीले एउटा जल ऊर्जाको क्षेत्रमा महत्त्वपूर्ण कोसेढुङ्गा हुने गरी अरू कामहरू पनि गरेका छौँ। हाम्रै अध्यक्ष कमरेड प्रधानमन्त्री भएको बेला पहिला सबभन्दा बढी आर्थिक वृद्धि, विशेष त भूकम्प पछाडि 7% हामीले आर्थिक वृद्धिको प्रक्रिया अगाडि बढायौँ। हामीले नै अहिले सुशासनको यति महत्त्वपूर्ण कामहरू अगाडि बढाइराखेका छौँ र अहिले हामीले राष्ट्रिय गौरवका आयोजनाहरूलाई व्यवस्थित ढङ्गले कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढाइराखेका थियौँ। यही बीचमा हाम्रो सरकारलाई हटाइयो। म यसबारेमा धेरै अहिले चर्चा गर्नुपर्छ भन्ने लाग्दैन, किनभने तपाईँहरू सबैलाई थाहा छ, आम जनताले भनिराखेका छन् यो सरकारले गर्न खोज्दै थियो, केही काम राम्रो गरेका थियो माओवादीको सरकारले। माओवादी सरकारले एउटा कुरो त के गरेका थियो भने नि, जतिसुकै पुरानो भए पनि, जतिसुकै ठुलाले गरेको भए पनि, जतिसुकै शक्तिशालीले गरे भए पनि, जतिसुकै धनाढ्यले गरे भए पनि कारवाहीमा आउँछ
भन्ने कुरा हामीले स्थापित गरेका थियौँ। किनभने ललिता निवासको केस अहिलेको त होइन, धेरै पुरानो केस हो। भुटानी शरणार्थी काण्ड पनि अहिले पछिल्लो अवस्थामा त केही वर्ष अगाडिको केस हो। यो उसको चाहिँ के अरे बाँसबारी छालाजुत्ताको केस पनि अहिलेको होइन, अलि अगाडिको हो। र त्यहाँ चाहिँ धनी धनी भनेका मान्छेहरू,
राज्यका शक्तिशाली भनेका मान्छेहरू, पार्टीका ठुल्ठुला नेता भनेकाहरू र कर्मचारीको सबभन्दा माथि सचिवसम्म भइसकेकाहरू संलग्न थिए। त्यस कारण हामीले के सन्देश दियौँ भने जतिसुकै ठुला मान्छे भए पनि, जतिसुकै धनाढ्य भए पनि, जसले सबै पहिला गरेको भए पनि गल्ती काम गरेका छ, गैर कानुनी काम गरेका छ, ठग्ने काम गरेका छ, राज्य लुट्ने काम गरेका छ भने त्यसले छुट पाउँदैन भनेर हामी स्थापित गर्ने त हाम्रै पार्टी हो नि त, हाम्रै पार्टीको सरकार हो नि। त्यसो भइसकेपछि हामीले त्यही प्रक्रियामा अझ अनुसन्धान अगाडि बढाउँदै थियौँ। अहिले पछिल्लो पटक पनि त्यो अनुसन्धान अगाडि बढाएर केही मान्छेहरू पक्राउ पर्दा जुन मान्छेहरू मै गृहमन्त्री हुँदाखेरि हामीले प्रतिवादी बनाएर मुद्दा दायर गर्ने ठाउँमा राखेका थियौँ, तिनीहरूलाई अहिले पक्राउ पर्न सक्थ्यो। तिनीहरू पक्राउ पर्दा साथै फेरि नयाँ सरकार बनाउने भनेर चाहिँ नयाँ गठबन्धनको पहल कदमी किन भयो? त्यो भ्रष्टाचारी प्रक्रिया भए के हुन्थ्यो? आम जनताको लागि राम्रो हुन्थ्यो, राज्यको लागि राम्रो हुन्थ्यो, देशको लागि राम्रो हुन्थ्यो। तर काङ्ग्रेस एमाले के भयो? त्यो पक्रेपछि आफूहरू पनि तानिन्छ कोही न कोही भन्ने पर्यो। जनताले त त्यही सोचिरहेको छ। आफू पनि तानिने डर भएर भ्रष्टाचारलाई जोगाउनलाई रातारात मिलेर हाम्रो सरकार ढालेर यो सरकार बनायो भने त अहिले त कुना काप्चा सबैतिर त चर्चा छँदैछ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो सरकार हुँदा जति बेरसम्म काम गर्यौँ हामीले विराट गरेका गौरवशाली कामहरू गर्यौँ। एउटा पनि घटनामा, नकारात्मक घटनामा संलग्न नभएको सरकार भनेर देशमा स्थापित भयो र पञ्चायतदेखि गर्न सकेका कुनै पनि कामहरू चाहिँ यही सरकारले मात्रै गर्यो भनेर स्थापित भएर हामी अहिले सरकारबाट हटेका थियौँ। जस्तो हामीलाई केही छैन। खालि हाम्रो ध्यान केमा छ भन्दाखेरि सरकारबाट हट्ने वा सरकारमा पस्ने त्यति ठुलो कुरो होइन हाम्रो लागि। अर्को कुनै बेलामा हामी सरकारमा गएर राम्रो काम गर्न सक्ने स्थिति अवसर पायो भने फेरि गर्छौँ, तर सरकारमा हट्नु हाम्रो लागि ठुलो कुरो होइन। तर हाम्रो लागि ठुलो कुरो के हो भने यो सरकार हटाउँदाखेरि कुन उद्देश्यले हटाइएको छ र त्यो सरकार हटाउने गठबन्धन जसले सरकार बनाएको छ त्यसले कतातिर देशलाई लैजान्छ त्यहाँ चाहिँ हाम्रो ध्यान छ। त्यसले के राष्ट्रिय स्वार्थमा कुठाराघात त गर्दैन, हामीलाई चिन्ता छ। त्यसले भ्रष्टाचारीहरूलाई झन् प्रोत्साहन दिने र भ्रष्टाचार झन् मौलाउने काम त गर्दैन, हामीलाई चिन्ता त्यहाँ छ। हामीलाई चिन्ता छ श्रमजीवी वर्गलाई गर्नुपर्ने सेवाको सट्टा त्यो धनाढ्य दलाल पुँजीपतिको सेवा गर्ने र सामाजिक आर्थिक रूपान्तरण काम पछाडि पर्ने त होइन, हामीलाई त्यहाँ चिन्ता छ। र हामीलाई अर्को चिन्ता छ जनताले लडेर ल्याएको यत्रो उपलब्धि र अधिकारहरूलाई फेरि एउटा वा अर्को कोणबाट संविधान संशोधन भन्दै खोज्नु लाग्या त होइन भन्ने हामीलाई त्यहाँ। तर हामी त्यसो गर्न दिन्नौँ, हामी त्यसो गर्न दिन्नौँ। जनताको बलमा अरू शक्तिहरूसँग पनि मिलेर जो चाहिँ देश र जनताको पक्ष छ तिनीहरूसँग मिलेर र आम जनतालाई सङ्घर्षमा साथ दिएर हामी कुनै पनि हालतमा राष्ट्रियतामाथि कुठाराघात हुन दिने छैनौँ। हामी अहिलेको उपलब्धिको अपहरण हुन दिने छैनौँ। हामी यो भ्रष्टाचारीहरू मौलाउने र फेरि भ्रष्टहरूलाई चाहिँ प्रोत्साहित गर्ने कामको विरुद्ध छौँ सशक्त रूपमा लागि पर्नेछौँ र सामाजिक आर्थिक रूपान्तरणको निम्ति पनि हामीले आफ्नो तर्फबाट त्यो स्तरीय दबाब दिइराखेका छौँ, दिइराख्नेछौँ। त्यसरी हामी अगाडि बढ्न अहिले खोजिराखेका छौँ। त्यो कार्यभारहरूको निम्ति हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसैले गर्दा अहिले के गर्ने त भन्दाखेरि पहिलो काम हामीले हाम्रो पार्टीलाई एकताबद्ध बनाउने, हाम्रो पार्टीलाई अझ राम्रो गरी गल्ती कमजोरी जो हाम्रो छ नि, हामीले दुधले नुहाएका छौँ भन्ने हाम्रो कुरा होइन, हामी पनि केही बिग्रिया छौँ, अरूभन्दा राम्रा छौँ हामी, होइन, अरूभन्दा राम्रो काम पनि हामीले गरेका छौँ। तर शहीदहरूको सपना पुरा गर्ने पार्टी हो नि हाम्रो पार्टी त। यो पार्टी जस्तो क्रान्तिकारी हुनुपर्छ, जो स्वच्छ हुनुपर्छ, शक्तिशाली हुनुपर्छ, तिनटै कोणबाट हेर्दाखेरि चाहिँ हाम्रो कमजोरी त भएकै छ। स्वच्छतामा केही समस्या आएको छ, केही प्रदूषण भएको छ, केही भ्रष्टीकरण भएको छ, क्रान्तिकारी चरित्रमा केही ह्रास आएको छ। जुन जनता हाम्रोसँग हाम्रो घनिष्ठ सम्बन्ध थियो, मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता, मधेसी, थारू, मुस्लिम, तिनीहरूको सम्पर्क अलि पहिलाभन्दा अलिक खुकुलो भएको छ। त्यस कारणले अब हाम्रो पहिलो काम चाहिँ पार्टीमा आन्तरिक एकता सुदृढ गर्ने, त्यसपछि हाम्रो पार्टीको कमी कमजोरीलाई सच्याएर रूपान्तरण गरेर क्रान्तिकारी पार्टी बनाउने र फेरि शक्तिशाली पार्टी बनाउने र यो देशको अहिले भनेका पाँचवटा कार्यभार पुरा गर्ने गरी त्यसको नेतृत्व गर्ने पार्टी हामीले बनाउनु पर्छ। आज त्यसमा हामी लाग्नु पर्यो। हुन त हामीले सरकारमा बस्दा पनि पार्टी निर्माणको कुरा छोड्ने कुरा त हुनै सक्दैन थियो, तर पनि जे जसको परिस्थिति भए पनि अहिले अब हामीले पार्टी निर्माणलाई चाहिँ अत्यन्तै केन्द्रबिन्दुमा राखेर हाम्रो पार्टीलाई भित्रदेखि एकताबद्ध बनाउने, गुटबन्दी गर्ने, तँलाई चाहिँ खुल्याउने, अर्कोलाई खुल्याउनेतिर लाग्ने होइन। हाम्रो पार्टी एकताबद्ध हुने, सामूहिक रूपमा आत्मालोचना गर्ने, जनतामा जाने, यो ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। पार्टीमाथि भएको आक्रमणलाई बुझ्नु पर्यो। यो देशमा माओवादीलाई कमजोर बनाउन सक्यो भने नै यो प्रतिगामीहरूले पनि र वैदेशिक शक्तिहरूले पनि यो देशलाई कमजोर बनाउन सक्छन् र अहिलेको व्यवस्थालाई चाहिँ घात गर्न सक्छन्, अझ पछाडि धकेल्न सक्छन् भन्ने लागेको छ। त्यस कारण माओवादी शक्ति जसरी पनि एकताबद्ध हुनुपर्छ, क्रान्तिकारी हुनुपर्छ र बलियो हुनुपर्छ, त्यो आजको आवश्यकता हो। त्यसमा हामी सबै एकताबद्ध भएर लाग्नुपर्ने आवश्यकता छ। र अहिले हल्ला पनि पत्र पत्रिका पनि आछ, हाम्रो पार्टीको बैठकमा पनि केही विषयमा छलफल भयो। तर तपाईँहरूलाई म भन्न चाहन्छु, बाहिर चर्चा गरे जस्तो, बाहिर हल्ला भए जस्तो हाम्रो पार्टी फेरि फुट्छ कि क्या हो, फेरि ठुलै समस्या आइ क्या हो भन्ने नठान्नु होला। हाम्रो पार्टीमा कुनै फुट बिग्र हुने छैन, हामी एकताबद्ध छौँ। र हामीले कुरा के हो गर्यो भने हाम्रो पार्टी अहिले कसरी निर्माण गर्ने, कसरी चाहिँ यो पार्टीलाई रूपान्तरण र पुनर्गठन गरेर फेरि शक्तिशाली पार्टी बनाउने भन्ने बारेमा चाहिँ खुला छलफल गरिरहेको छौँ हामीले। त्यो छलफलको कुरामा विभिन्न विचारहरू आउँछ, तर तपाईँहरू एकदम ढुक्क हुनुहोस्, यो पार्टी एकताबद्ध रहन्छ, यो पार्टी सुदृढ रहन्छ। दोस्रो, यो पार्टीले अहिले गर्ने भनेको के हो छलफलको क्रममा भने हामी सबैका विभिन्न प्रकारका कमजोरी हुन सक्छन्। हाम्रा कमजोरीहरू गल्ती छन् भने त्यसलाई सच्याउने भने हो हामी। पार्टी अध्यक्षदेखि हामी सबैसँग कहीँ कमी कमजोरी छन् भने हामी सबैले जनतालाई केन्द्रबिन्दुमा राखेर, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर, पार्टीलाई केन्द्रबिन्दुमा राखेर आफूलाई फेर्ने बदल्ने भने हो के, आफूलाई फेर्ने बदल्ने र हिजो जस्तै अझ क्रान्तिकारी आभा भएको, स्वच्छ भएको जनताले देख्दाखेरि बा माओवादी त यिनीहरूले नचाहिने काम पनि केही पनि गर्दैनन् भन्ने स्थिति फेरि स्थापित गरेर हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसैले यो पार्टी फुट होइन, एकता हुन्छ, सुदृढ भएर जान्छ। यो पार्टीले अहिले गर्ने भनेको आफ्ना कमजोरी छन् भने, गल्ती छन् भने त्यसलाई सच्याउँछ, फेरिएर जान्छ, बदलिएर जान्छ र यो पार्टी फेरि जनतामा आफ्नो मुद्दाहरू लिएर जान्छ। त्यस कारणले अहिले मुख्य काम चाहिँ हामीले हाम्रो पार्टी निर्माणमा केन्द्रित हुने र जनतामा जाने। त्यसो गर्दाखेरि हामीले संसद र सरकारको भूमिका के गर्छौँ त भन्दाखेरि हामी स्थानीय सरकारमा मात्रै छौँ। अहिले हामी 122वटा हाम्रो स्थानीय सरकारलाई नमुना ढङ्गले सञ्चालन गर्नलाई हामीले विशेष योजना बनाउँछौँ। संसदमा जनताको मुद्दाहरू लिएर प्रभावकारी ढङ्गले सङ्घर्ष गर्छौँ, तर सरकारबाट हट्नु परेकोमा कुनै प्रतिक्रिया र आक्रोश हामी व्यक्त नगरिकन हामी चाहिँ जनताका मुद्दा लिएर जनतालाई जागृत गर्न जान्छौँ र आवश्यकता पर्यो भने जनसङ्घर्ष पनि विकास गरेर अगाडि बढ्छौँ। यस क्रममा हामीले अरू पनि पार्टीहरू जो हाम्रो पार्टीसँग एकताबद्ध हुन सक्ने वैचारिक सैद्धान्तिक आधार छ उनीहरूसँग छलफल गर्छौँ। जो जोसँग एकता हुन सक्छ हामी एकता पनि गर्छौँ, तर एकताको निम्ति नहतारिनु होला। पहिलो त हाम्रो पार्टीलाई नै बनाउनु पर्छ। त्यसको मतलब एकता नगर्ने भने होइन, जहाँ सम्भव छ एकता गर्नुपर्छ, तर पार्टी बनाउनुतिर नलागे नै एकता गर्ने वा मोर्चा गर्ने वा गठबन्धन गर्नेमा मात्रै हामीले ध्यान दिनु भएन। पार्टीलाई नै क्रान्तिकारी र बलियो बनाउनु पर्यो।
त्यसपछि एकताको निम्ति प्रयत्न गर्ने, त्यसपछि हामीले समाजवादी मोर्चाहरू पनि बनाउने र यसरी अगाडि बढ्ने हाम्रो नीति छ।